दर्शकवृन्द नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ नर्थ बेंगल अनि सिक्किमको लिडिङ न्युज च्यानल SK live र म छु तपाईहरूसँग निर्दोषिका तामाङ। आजको समाचारको प्रस्तुतकर्ता छ
Mount Conifer Suites and Spa, 5 Dr. S.N. Das Road, opposite Ring Mall, Darjeeling.
सञ्जीवनी फसलको सुरक्षा कवच किसानहरूको निम्ति वरदान।
Webel Computer Training Center, opposite Siliguri College, Gate number 2, College Pada, Siliguri.
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम।
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
घर के फर्श की चमक को रखिए बरकरार डीप्स निमोल नीम हर्बल के साथ।
At Veda School of Languages, VSL in association with HNA Arms Incorporation, Japan.
बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक।
अप्पर एमजी मार्गका उम्मेद्वार कैलाश अग्रवालले आफ्नो चुनावी संकल्पपत्र सार्वजनिक गरेका छन्। उनले शुक्रबार आफ्नो निजी निवासमा चुनावी संकल्पपत्र सार्वजनिक गरेका हुन्। उनको साथमा उनका समर्थकहरू पनि उपस्थित रहेका थिए। संकल्पपत्र सार्वजनिक गर्दै कैलाश अग्रवालले आफ्नो चुनावी मुद्दाहरू पनि सार्वजनिक गरेका छन्। उपस्थित मानिसहरूलाई सम्बोधन गर्दै उनले आफू अप्पर एमजी मार्गको विकासको निम्ति चुनावी मैदानमा उत्रिएको बताएका छन्। कैलाश अग्रवाल राजनैतिक रूपमा भारतीय जनता पार्टीका कोषाध्यक्षका पदमा छन्। यस चुनावमा उनी निर्दलीय उम्मेद्वारको रूपमा चुनाव लडिरहेका छन्। उनले यस चुनावमा एमजी मार्ग अनि यहाँका मानिसहरूको निम्ति विभिन्न चुनावी मुद्दाहरू उठाएर अघि आएका छन्। कार्यक्रमलाई सम्बोधन गर्दै उनले एमजी मार्गमा भोटर कार्डका साथै ट्रेड लाइसेन्स बनाउन सरकारसँग काम गर्ने बताएका छन्। लाइसेन्सको समस्या समाधान गर्ने बताउँदै उनले एमजी मार्गमा ट्रेड लाइसेन्सको निम्ति आवेदन गर्ने प्रक्रियालाई सरलीकरण गरिने बताएका छन्। भोकल फर लोकलको निम्ति मार्केटको व्यवस्था गर्ने पनि तिनले थप जानकारी दिँदै यसरी नै अन्य विभिन्न मुद्दाहरूलाई आफ्नो चुनावी संकल्पपत्रमा सामेल गरेको बताएका छन्।
सर्वप्रथम घोषणापत्रलाई, किनभने गान्तोक अप्पर एमजी मार्ग चाहिँ हाम्रो यो एमजी मार्ग चाहिँ सिक्किम गान्तोकको हार्ट अफ the town रहले गर्दाखेरि चाहिँ सबभन्दा नजर र यसैमा सबैको ध्यान आकर्षित हुनेछ र यसलाई नै हामी अझै सुन्दर, सुशील र बहुत अगाडि प्रगति बनाएर, प्रगतिशील बनाएर अगाडि लाने विचारलाई, उद्देश्यलाई राखेर सर्वप्रथम हाम्रो सोचाइ छ एउटा हेल्थ एन्ड हाइजिनलाई अगाडि बढाउने। हेल्थ एन्ड हाइजिनमा छ एउटा त हाम्रो फिक्स यो ड्रेनेज सिस्टमको प्रब्लम छ, त्यसलाई सल्भ गर्ने। पछाडि एमजी मार्गमा अप्पर पनि छ, लोवरमा पनि छ, दुईपट्टिलाई जहाँसम्म हुनसक्छ कसैलाई मन नदुखाई सरल तरिकाले, सुलभ तरिकाले यसको सल्युसन निकालेर सफा गराएर अगाडिसम्म यसको निर्धारण गर्ने सोचेको छौँ। एउटा छ हाम्रो प्लास्टिक बोतल क्रसिङ मसिन पनि लाउने, किनभने यो ज्यादा तल हाम्रो एक ठाउँ ज्यादा इकट्ठा भएर चाहिँ प्रब्लम आउँदैछ अहिले। तल हाम्रो माझीटारमा पनि यो जुन चाहिँ सफाइ त्यहाँ छ, त यो प्लास्टिक बोतल क्रसिङ मेसिन पनि बजारमै हामी इन्स्टल गर्ने, त्यसको उपयोग पनि लिने, रेगुलर मार्केटलाई पनि सेनिटाइज गरिने, अनि ब्युटिफिकेसन र मेन्टेनेन्स होस् कि जो जो एरियाहरू अलिअलि कहीँ कहीँ रहेको एरियाहरू छ, ग्रिनेरी एरियाहरू छ, त्यसलाई ब्युटिफिकेसनमा ल्याउने ताकि टुरिस्टहरू आउँदाखेरि त्यो सुन्दरताको लाभ पाओस् र त्यो ब्युटिफिकेसनलाई देखेर अति उत्तम खुसी भएर जाओस्। पब्लिक टोयलेटहरू पनि नेसनल इन्टरनेसनल लेभलमा त्यसलाई सफाइ गरेर लेडिज जेन्ट्स बाहिर टुरिस्टहरूलाई पनि लेट नाइटसम्म पनि तिनीहरूलाई खोलाएर ताकि सबैलाई सुलभ र सुविधा होस् भनेर पब्लिक टोयलेटलाई पनि हामी अगाडि राम्रो एक्सेसेबल प्लेसमा पनि लिएर आउने।
बार एसोसिएसनको यो प्रथम मतदान प्रतिद्वन्द्वमा निर्वाचित भए। यसअघि बार एसोसिएसनको सहमतमा कार्यकारी कमिटी गठन गरियो भनी महासचिव दिनेश चन्द्र राईले बताएका छन्। नयाँ कमिटीमा अध्यक्ष वरिष्ठ अधिवक्ता तरंग पण्डित, उपाध्यक्ष अधिवक्ता प्रणय राई अनि राजवीर सिन्हा, महासचिव अधिवक्ता दिनेश चन्द्र राई निर्वाचित भएका छन्।
सर्वप्रथम यो दार्जिलिङ बार एसोसिएसनमा सबभन्दा अगाडि फर्स्ट डे इलेक्सन भएको डेट चाहिँ आज हो। यसमा जम्मा यो इलेक्सनमा 4जना क्यान्डिडेट हुनुहुन्थ्यो। प्रेसिडेन्टको लागि मिस्टर तरङ्गा पण्डित सर, अर्को उहाँको कन्टेस्टेन्टमा हुनुहुन्थ्यो श्यामलाल प्रधान, र जेनरल सेक्रेटरीको पोस्टको लागि चाहिँ म स्वयं दिनेश चन्द्र राई अनि मेरा साथी पङ्कज शर्मा हुनुहुन्थ्यो। र यो बिहान हाम्रो 10 बजीदेखि यो भोटिङ सुरु भएको। भोटिङ सुरु भएपछि 2 बजीसम्म यो भोटिङको कार्यक्रम समाप्त भएपछि आउट अफ 135 eligible voters हाम्रोमा 116 कास्ट भयो है। 116 कास्ट हुँदाखेरि मिस्टर तरङ्गा पण्डित सरले 70 भोट्स पाउनुभयो, मिस्टर श्यामलाल प्रधानले 45 भोट्स पाउनुभयो, 1 भोट चाहिँ तपाईँको उस भयो के अरे इन्भ्यालिड भोट भयो। र जेनरल सेक्रेटरीको पोस्टमा चाहिँ तपाईँको मैले त्यही सेम हो, 116 नै कास्ट भएको थियो, त्यसमा मैले 61 भोट्स पाएँ र मेरो साथी पङ्कज शर्माज्यूले 54 भोट्स पायो। त्यहाँबाट हामीलाई हाम्रा प्रिसाइडिङ जो इलेक्सन अफिसर हुनुहुन्थ्यो उहाँले यो सर्टिफिकेटहरू प्रदान गरेर हामीलाई विजयी घोषित गर्नुभएको छ। र विजय घोषित गरेपछि एउटा बडी बनाउने नियम हुन्छ है। बडी बनाउने नियम हुँदाखेरि हाम्रा प्रेसिडेन्ट साहब हामी सल्लाह गरेर आजको निम्ति चाहिँ के गर्यौँ, प्रेसिडेन्ट साहब त मिस्टर तरङ्गा पण्डित सरै हुनुभयो र हामीले 3टा भाइस चेयरम्यान नियुक्ति गरेको छौँ।
दक्षिण सिक्किम अन्तर्गत राभाङलामा भारतीय जनता पार्टीको जिल्ला स्तरीय पार्टी कार्यालयमा सिक्किम प्रदेशकी उपाध्यक्ष एवं मल्ली निर्वाचन क्षेत्रकी विधायिका फरवन्ती तामाङको सभाध्यक्षतामा समन्वयन सभा सम्पन्न गरियो। सभाध्यक्ष फरवन्ती तामाङले आफ्नो सम्बोधनमा आगामी 6 अप्रिल 2021 को दिन भारतीय जनता पार्टीको 41औं स्थापना दिवस पूर्व सिक्किम सिङताम बजारमा भव्य रूपमा सम्पन्न हुने जानकारी गराउँदै पार्टीका कार्यकर्ताहरूले पञ्चायत पार्टीका सम्पूर्ण कार्यकर्ता लगायत जनतालाई निमन्त्रणा गरिदिने सुझाव पनि राखिन्। विधायिकाले पार्टीको कार्यक्रमबारे जानकारी गराउँदै दक्षिण जिल्लाको 8वटा मण्डल स्तर र विभिन्न प्रकोष्ठको समिति गठन 6 अप्रिल 2021 सम्म गरिसक्नुपर्ने र आगामी 25 सितम्बर 2021 सम्म सबै क्षेत्रको ग्राम पञ्चायत इकाइ स्तरमा शक्ति केन्द्र समिति पनि गठन गरिसक्नुपर्ने मण्डल प्रमुखहरूलाई अवगत गराइन्। सभामा विधायक टीटी भोटिया, विधायिका राजकुमारी थापा, राज्य अधिकारी अर्जुन राई, व्यापारी मञ्च अध्यक्ष प्रमोद गुप्त आदिले पनि सम्बोधन गरेका थिए।
सर्वभारतीय स्तरमा नेपाली भाषाको प्रवर्धनको लागि नेपाली भाषा बोर्डको स्थापना अति नै महत्त्वपूर्ण रहेको ठहर गर्दै तथा सम्पूर्ण भारतभरिको नेपाली सङ्घ संस्था एवं बुद्धिजीवी समुदायको लामो समयदेखिको मागको सन्दर्भमा आचार्य बालकृष्ण लगायत हाम्रो स्वाभिमान ट्रस्टको एक उच्च स्तरीय टोली एवं केन्द्रीय शिक्षक मन्त्री डाक्टर रमेश पोखरेल बीच एक उच्च स्तरीय सभा सम्पन्न भयो। न्यू दिल्ली स्थित नेहरू भवनमा उक्त सभामा विभिन्न विषयमा भएको गहन चर्चा एवं विमर्शपछि नेसनल बुक ट्रस्ट, शिक्षक मन्त्रालय, भारत सरकारको मातहतमा 11 समुदाय नेपाली भाषा परिमेष समितिको गठन गरियो।
आसन्न नगर निकाय चुनावको प्रचार प्रसारमा जुटेका प्रत्याशीहरू लगातार आफ्नो घोषणापत्र सार्वजनिक गरिरहेका छन्। शुक्रबार अप्पर एमजी मार्गकी प्रत्याशी सुनिता सिरोहियाले आफ्नो घोषणापत्र जारी गरेकी छन्। यहाँको हस्पिटल डाँडामा आयोजित घोषणापत्र विमोचन कार्यक्रमलाई सम्बोधन गर्दै अप्पर एमजी मार्गकी एकमात्र महिला प्रत्याशी सुनिता सिरोहियाले आफू अप्पर एमजी मार्गका जनतालाई 100% समय दिएर उनीहरूको निम्ति काम गर्ने बताइन्। आफ्नो घोषणापत्रमा तिनले यहाँका विभिन्न समस्यालाई उजागर गरेको जानकारी दिएकी छन्। आफ्नो वार्डको जनताको निम्ति हर समय उपलब्ध रहने बताएकी छन्। उचित स्वच्छता, नियमित बिजुली आपूर्ति, स्वरेज सिस्टम अनि जल निकासीलाई सबैभन्दा धेरै प्राथमिकता दिइने तिनले बताएकी छन्। तिनले अप्पर एमजी मार्गका जनतालाई आफ्नो भाग्य सुनिश्चित गर्नको निम्ति बाँसुरीको चिन्हमा भोट लगाउने अपिल पनि गरेकी छन्।
बिजुली, सरसफाई, झोडाको कामलाई प्राथमिकता दिनेछु। नम्बर 3, सही अनि पुरा दस्तावेज भएकाहरूलाई रेसिडेन्सियल सर्टिफिकेट अनि ट्रेड एवं लेबर लाइसेन्स बनाउनको निम्ति पुरा सहयोग गर्नेछु। एमजी मार्गको प्रत्येक पब्लिक ठाउँहरूमा सीसीटीभी उडान गर्नेछु, जडान गर्नेछु। बजारको प्रत्येक पब्लिक टोयलेटहरूको सरसफाइमा ध्यान दिनेछु। सफा पिउने पानी आपूर्तिमा काम गर्नेछु। वृद्ध नागरिकहरूको समय बिताउनुको निम्ति स्थान बनाइनेछ। नानीहरूको निम्ति खेल्ने ठाउँ बनाउने कोसिस गर्नेछु। दिव्याङ्गहरूको सुविधाको निम्ति पूर्वाधारहरूको निर्माण कार्यमा ध्यान दिनेछु। समानता अनि सामाजिक न्यायको निम्ति सधैँ अघि आउनेछु। एमजी मार्गमा भेन्डिङ मसिन लगाउनेछु। जनताको सेवा नै मेरो प्रथम प्राथमिक हो।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
Mount Conifer Suites and स्पाले अब बिहे, बटुल, पार्टी वा कुनै उत्सव मनाउन परे दरबार ब्याङ्क्वेट हल अनि बोट रुमको व्यवस्था गरिदिएको छ। हल अत्यन्तै फराकिलो भएकोले सुविस्तासँग आफ्नो उत्सव मनाउन सक्नुहुनेछ। भिडभाडको सामना गर्नु पर्दैन। 3000 र 1000 स्क्वायर फिटको यस हलको उपयुक्त दर रुपैयाँ 399 देखि सुरु गरिएको छ। सम्पर्क ठेगाना Mount Conifer Suites and Spa, 5 Doctor SM Das Road, opposite Rink Mall, Darjeeling.
Looking for an opportunity to work in Japan? We have exciting employment opportunities, especially in industries like nursing, caregiver, manufacturing and construction. Advantages of working in Japan: better pay packages, better quality of life, better employee welfare and protection, high professionalism and work ethics, respect and dignity of labor, learning the best technology in the world. That is where we come in at Vida School of Languages, VSL, in association with HNA Arms Incorporation, Japan. Call us at 9911 546021.
अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज, जैसे English speaking course, software application, financial accounting, Tally, Java, HTML, DTP, C++, Python जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा hologram sealed certificate, Government of West Bengal undertaking, जो आपके हर सपने को देगा एक नई उड़ान। Webel Computer Training Center, opposite Siliguri College, gate number 2, College Para, Siliguri. क्या आपके कपड़ों का बिजनेस है और आप दुकान में भीड़ भाड़ से बहुत परेशान हैं और सामान लाने का समय नहीं है? तो समझो आपकी टेंशन खत्म। अब डाउनलोड करें A से Z तक ऐप, इंडिया का अपना होलसेल शॉपिंग ऐप। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक।
रश्मि, तेरे घर का फ्लोर तो काफी चमक रहा है।
चमकेगा क्यों नहीं? मैं अपने घर के फ्लोर्स को देती हूँ दीप्स निमोल की बेहतरीन सफाई, जो फ्लोर, मिरर, सरफेस चमकाने के साथ बीमारी फैलाने वाले जर्म्स को भी अंदर से मारे और घर को बनाता है अंदर से क्लीन। अच्छी सफाई के लिए चुने Deeps Nimol. Bring hygiene, maintain cleanliness.
Wallpapers done, अब फैंस। फैन स्टाइलिश और हाईटेक होना चाहिए।
फैन तेज चले पर मीटर नहीं।
सूर्या फैंस चाहिए आपको।
Surya fans, stylish, dust free और हाईटेक। चली हवा सूर्या की।
जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी, विश्वकै पहिलो कीटनाशक औषधि, जसको एकै स्प्रेले भ्याक्सिन सरह काम गर्छ र फसलमा लाग्ने विभिन्न भाइरस, ब्याक्टेरिया र फङ्गसबाट हुने समस्त रोगहरू साथै पातको रस चुस्ने किराहरू समेत नियन्त्रण गर्छ, जो रासायनिक कीटनाशक भन्दा अझै किफायती र प्रभावकारी छ। फसल कुनै होस्, रोग कुनै पनि होस्, एकपल्ट अवश्य प्रयोग गर्नुहोस्, सोचे भन्दा बढी लाभ पाउनुहुनेछ। सञ्जीवनी, फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान।
Are you dreaming to begin your Italian adventure? Make it a reality and bring home the Italian collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today.
50 से 70% कम कीमतों पर Orchid Building, opposite Vega Circle, 2.5 Mile, Sevoke Road, Siliguri.
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान। टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। महावीर स्टिल, 3rd mile, Vega mall के सामने, चौधरी कंपाउंड।
Contact number 9709970981.
साथी, तपाईँलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुहोस् भने कस्तो बिर्सिनु भएको? आज लास्ट छ त हौ खाने दबाई।
अरे, सोमनी वेलनेसमा अर्डर गर न, दबाई घरमै आइपुगिहाल्छ त।
डेलिभरी चार्ज त लिन्छ होला नि त?
लाग्दैन, एकदम फ्री हो।
फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइबस्छु?
ए, राम्रो भएछ। खै मलाई वाट्सएप नम्बर दिनुहोस् त।
गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति वाट्सएप गर्नुहोस् 9647885848।
आपके विजुअल एडवर्टाइजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कल करें 7908554308।
विश्रामपछि यहाँहरूलाई पुनः स्वागत छ।
रुलुङ तथा मजुवा ग्राम पञ्चायतको विभिन्न गाउँहरूलाई बिजनबारी बजारसित जोड्ने मार्गको अवस्थालाई ध्यान आकर्षण गर्दै तथा बिजनबारी बजार नजिक रेलुङसँग छेउमा आएको पहिरोले भएको असुविधालाई ध्यानमा राख्दै सडक निरीक्षण समितिको मुख्य आयोजनामा बिजनबारी भागको विभिन्न चालक संगठनको प्रतिनिधि लगायत रुलुङ तथा मजुवा ग्राम पञ्चायत सचिव 1 रुलुङ क्षेत्रको विभिन्न सङ्घ संस्थाको उपस्थितिमा एक सभा बिजनबारी स्ट्यान्डमा सम्पन्न भयो।
धेरै दिनदेखि यो बाटो विषय लिएर भनौँ, यो कटिङ घर बनाउने जुन चाहिँ घरेटी काटिएको छ, यसमा तानातान भएर सायद यो कार्य बाटो बनाउन सकेको छैन। तर म चाहिँ के भन्न चाहन्छु भने, हामी के भन्न चाहन्छौँ भने, तपाईँहरू घर बनाउनुहोस्, तर पहिला यो बाटोको प्रोटेक्सन चाहिँ गर्नुहोस्, पछि गएर बनाउनुहोस् घर। किनभने हाम्रो अवस्था यो बाटोमा एकदम हिँड्नु नसक्ने अवस्था भइसकेको छ। दुईवटा गाडी अस्ति पनि झुन्डियो, तर यसमा कुनै दुर्घटना ठुलो हुन सकेको छैन। यदि भयो भने यसको जिम्मेवारी चाहिँ को हुन्छ? यो घरेटी काट्ने मान्छे हुन्छ कि प्रशासन हुन्छ? तपाईँहरूले यसको झट्टै निर्णय गर्नुहोस् र यो बाटो चाहिँ तपाईँहरूले चाँडोभन्दा चाँडो बढाइदिनुहोस्।
हाम्रो यो रेलिङ रोड जो चाहिँ तपाईँको बिजनबारी भएर मजुवा ग्राम पञ्चायत मानेभन्ज्याङसम्म जुन जोडिने रोडको तपाईँको अवस्था दिन प्रतिदिन एकदमै जीर्ण अवस्थामा पुगेको कारणले गर्दाखेरि चाहिँ यो आउँदो आइतबारको दिन चाहिँ बिजनबारी स्ट्यान्डमा 11, 11:30 बजीदेखि जुन प्रकारको एउटा मिटिङ राखिएको छ एउटा यो यस विषय लिएर, अनि त्यो मिटिङहरूमा चाहिँ हजुरहरू सम्पूर्ण सदस्यहरूलाई इभन गाउँलेहरू पनि तपाईँहरू आइदिनुहुन्छ भनेर हामी नम्र निवेदन गर्दछौँ। अनि यो चाहिँ एउटा तपाईँको रोड निरीक्षण कमिटीको सभापतिको निर्देशमा यो कुराहरू है मैले राखेको छु एउटा एज अ कमिटीको हैसियतमा। अनि यो बारे चाहिँ एकदमै गम्भीर अवस्थाहरू पुगिसकेको छ। अनि जुन खास गरेर विषयको चर्चाको कारण चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ यो जुन 40 एउटा आइबी अफिसको मुनिल्लोपट्टि चाहिँ जुन प्रकारको एउटा पहिरोले चाहिँ रोडलाई चाहिँ दिन प्रतिदिन त्यो खारिँदै गइरहेको छ पहिरोको कारणले गर्दाखेरि, त्यो चाहिँ चाँडोभन्दा चाँडो निर्माण हुनुपर्छ भन्ने हाम्रो एउटा एक नम्बर उद्देश्य छ। अनि दोस्रो नम्बरमा चाहिँ जुन यो रोड चाहिँ एउटा प्रधानमन्त्री ग्रामीण योजनाको एउटा अन्तर्गत जुन प्रकारको एउटा मेन्टेनेन्सहरू भइरहेको थियो, तर त्यो धेरै समयदेखि यो रोडहरूको मेन्टेनेन्स भएको छैन। अनि यो चाहिँ एकदमै चाँडो शीघ्र रूपमा हुनुपर्छ भन्ने हाम्रो मागहरू छ। अनि यो विषय लिएर चर्चाको लागि चाहिँ अनि त्यो दिनको मिटिङले नै पारित गर्नेछ हामीले अब उसो के गर्नुपर्छ भन्ने हिसाबले। र हजुरहरू सम्पूर्ण गाउँलेवासीहरूलाई अनि ग्राम पञ्चायतमा पर्नुभएको सम्पूर्ण यहाँ भएको हरेक मेम्बर्सहरूलाई हामी त्यो दिन चाहिँ हामी निमन्त्रणा हामी हजुरहरूलाई गर्छौँ र हजुरहरूलाई चिठी पनि हामीले काटिसकेका छौँ। अनि तत्पश्चात एउटा सडक निरीक्षण कमिटीको हैसियतले चाहिँ अनि यो कुरालाई चाहिँ एउटा रेलिङदेखि लिएर रेलिङ ग्राम पञ्चायत अनि मजुवा ग्राम पञ्चायत, साम्सु र यो सम्पूर्ण दङ्ग्या पाखा गाउँहरूलाई जुन जोड्ने एउटा यो रोड छ, यो रोड चाहिँ यो पालिको बर्खामा चाहिँ झरेर गयो भनेदेखि चाहिँ हाम्रो एकदमै लाइफलाई नै हाम्रो तोडेर जान्छ। त्यो कारणले गर्दा चाहिँ यो चाहिँ हाम्रो एकदमै मेन विषय र मुद्दा बनेको छ र यो कुरालाई चाहिँ हजुरहरूले पनि पहल गरिदिनुहुन्छ भनेर हामी आशा गर्दछौँ र हामीलाई पक्कै पनि तपाईँहरूले सहयोग गर्नुहुन्छ भन्ने आशा गर्दछौँ।
पश्चिम जिल्लाको प्रमुख बजार गेजिङ बजारमा एक दिवसीय जैविक किसान मेला कार्यक्रम सम्पन्न गरियो। पश्चिम जिल्ला आत्म अनि पश्चिम जिल्ला प्रशासनको संयुक्त आयोजनामा सम्पन्न कार्यक्रममा पश्चिम जिल्लाका जिल्लापाल कर्म आर बोन्पो मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिए भने साथमा अतिरिक्त जिल्लापाल अगवाने रोहन रमेश, महकुमा अधिकारी आनन्द जैन, कृषि अनि बागवानी विभागका संयुक्त निर्देशक रिन्जिङ नर्बु भोटिया, पश्चिम जिल्लाका विभिन्न ग्राम पञ्चायत इकाइबाट छनौट भएर आएका प्रगतिशील स्वयं सहायता समूहका टोलीको पनि सहभागिता रहेको थियो।
कार्यक्रममा विभिन्न भेगबाट आएका स्वयं सहायता समूहले मेला प्रदर्शनीमा राखिएको जैविक सागसब्जी अनि अन्य खाद्यान्न आदि पसलहरूको जिल्लापाल कर्म आर बोन्पोले निरीक्षण गर्दै किसानसित प्रत्यक्ष संवाद पनि गरेका थिए। ग्रामीण भेगका किसानहरूले उत्पादन गरेका विभिन्न जैविक सागसब्जी थोकहरूको बजारीकरण होस् अनि किसानहरूले अधिक मात्रामा फाइदा लिन सकोस् भन्ने उद्देश्यले यो कार्यक्रम गरिएको कृषि विभागका संयुक्त निर्देशक छिरिङ नर्बुले जानकारी गराएका छन्। कार्यक्रमको अवसरमा विभिन्न पञ्चायत एकाइका एसएचजी प्रतिनिधिहरूलाई खेती सम्बन्धी प्रयोगमा आउने विभिन्न औजारहरू जिल्लापालको बाहुलीबाट प्रदान गरिएको थियो भने सिलिङ मसिन, बोतल सिलिङ मसिन, माछा पालनको निम्ति अत्याधुनिक औजार आदि पनि प्रदान गरिएको थियो।
आज हामीले जुन चाहिँ जिल्ला स्तरीय कृषि मेला हामीले यहाँ गेजिङ बजारको प्राङ्गणमा हामीले गरिरहेको छु, हामीले डिस्ट्रिक्ट एडमिनिस्ट्रेटिभ सेन्टरको साथमा हामीले यसको मुख्य उद्देश्य चाहिँ हाम्रो जति पनि सेल्फ हेल्प ग्रुपहरू हामीले आत्माले प्रमोट गरेको थियो, उहाँहरूले चाहिँ आज हामीले एउटा प्लेटफर्म दिनुको निम्ति उहाँहरूले जति पनि तालिम हासिल गर्नु गएको बादमा चाहे वो फसल रोप्नुमा होस्, चाहे वो पोस्ट हार्भेस्ट टेक्नोलोजी जस्तै वाइन मेकिङ, प्याकेजिङहरूमा चाहिँ जति पनि उहाँहरूको प्रडक्टहरू छ, उहाँहरूको त्यो प्रडक्टहरूलाई चाहिँ हामीले चाहिँ अलिक प्रोत्साहन पनि गर्नुको लागि साथै अलिकति पब्लिसिटी दिनुको निम्ति हामीले चाहिँ गेजिङ बजारमा चाहिँ आज यसरी यहाँ मेला लगाइरहेको छु, ताकि उहाँहरूले एकअर्काको कसरी काम गर्दैछ एसएचजीले एकअर्काकोबाट सिक्नु पनि सकोस्। साथैमा हामीले डिस्ट्रिक्ट एडमिनिस्ट्रेटिभ सेन्टरको तर्फबाट उहाँहरूले भोलिको दिनमा माइक्रो, स्मल र मिडियम इन्टरप्राइजेसको मार्फत जसलाई एमएसएमई पनि भनिन्छ, उहाँहरूलाई चाहिँ अझै अगाडि बढ्नुको निम्ति एमएसएमईको मार्फत पनि उहाँहरूले के के सुविधाहरू चाहिँ फाइदा उठाउन सक्नुहुनेछ।
आगामी विधानसभा चुनावलाई मुख्यत मध्यनजर राख्दै तथा पार्टीलाई थप सुदृढीकरण गर्ने प्रमुख उद्देश्यको साथमा गोर्खा जनमुक्ति नारी मोर्चा विनय खेमा केन्द्रीय समितिको निर्देशन तथा पुल बिजनबारी गग समष्टिको मुख्य आयोजनामा समष्टिभरिको नारी मोर्चाको प्रतिनिधिहरूको उपस्थितिमा बिजनबारी सार्वजनिक भवनमा एक सांगठनिक सभा सम्पन्न भयो। जोरबंगला सुकेपोखरी खण्डको पोखरेबुङ नागरिक क्षेत्रमा विद्युत केबल लाइन तथा कनेक्सन बक्स जोड्ने कार्य सुरु गरिएको छ। WBSEDCL को पहलमा सुरु गरिएको यस कार्यको सहमतिपछि विद्युतबाट हुने दुर्घटना कम हुने साथै विद्युत सरबराहमा बाधा उत्पन्न नहुने विभागीय कर्मचारी सानु लेप्चाले बताएका छन्।
हाम्रो यो नागरी भेगमा तपाईँको अहिले यो एबी केबलको काम हुँदैछ गाउँको लागि। यो अति नै राम्रो हो। हाम्रो कम्पनी जस्तै WBSEDCL ले गर्दैछ राम्रो कुरो। अझै यसलाई चाहिँ तपाईँको यो हाम्रो जति पनि ST line 11 KV, 33 KV यसमा बेसी तपाईँको डिस्टर्ब आउँदैछ। एक त एक्सिडेन्ट हुने डर छ, एक त तपाईँको यहाँनिर घाँसपात बेसी छ। त्यो हामीले 11 केभी लाइन चाहिँ डिपार्टले 11 केभी लाइनलाई चाहिँ केबल लाइन गरिदियो भने चाहिँ अझै राम्रो हाम्रो हुने थियो। अब यसको फाइदा भन्दाखेरि तपाईँको एक त लाइन डिस्टर्ब हुँदैन, दुई नम्बर एक्सिडेन्ट हुने डर हुँदैन हो, एक्सिडेन्ट हुने डर हुँदैन। हावापानी आउँदा पनि कुनै गाछपातले छुँदा पनि यसमा लाइन सर्ट हुने चाहिँ त्यति सम्भावना हुँदैन, सेफ चाहिँ त्यो छ। अन्त त्यसले गर्दा यो अहिले केबल लाइन अब तपाईँको समय त बेसी लाग्दैन। अब जस्तै यो तपाईँको केबल लाइन बिछाइसकेपछि तपाईँको जहाँ जहाँबाट तपाईँको हाउस कनेक्सन एउटा बक्स बस्छ, त्यो बक्सबाट चाहिँ तपाईँहरूको टेपिङ हुन्छ। अब यो जस्तै अहिले अब यो जस्तै यहाँ चाहिँ अलिकति डबल लाइन परेकोले गर्दा अलिकति समय लाग्छ। तपाईँको यो जब केबल लाइन लगाइसकेर कनेक्सन भइसकेपछि चाहिँ तपाईँको यो जुन चाहिँ यो एलटी कन्डक्टर लगाएको छ त्यो पनि आउट हुन्छ। त्यसलाई सबै आउट गरेर तपाईँको यो केबल लाइनबाट कनेक्सन हुन्छ।
हवस् त, आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईँहरूको टेलिभिजन मार्फत। धन्यवाद।